नमस्ते सबैजनालाई। आज हामीले अब कस्तो स्ट्राटेजी बनाउने, बजार लगातार बढिरहेको छ, अब हामीले किन्ने हो कि बेच्ने हो कि होल्ड गर्ने हो कि होइन के गर्ने भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुनेछ। र बजार हिजो 80 अङ्कले एकदमै एउटा स्ट्रङ रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेकआउट गरेको छ। 2930 को लेभल थियो जुन चाहिँ हाम्रो यो लेभललाई चाहिँ ब्रेक गर्छै गर्दैन होला भनेर सबैजना हामी अन्यलमा परिरहेको थियौँ, तर यसपालि यो लेभललाई ब्रेकआउट गरेको छ। र ब्रेकआउट गर्दाखेरि हामी भोल्युम हेर्छौँ भने एकदम राम्रो भोल्युमले ब्रेकआउट गरेको छ। अस्ति कति अर्ब भोल्युम आएको थियो, 16 अर्बको भोल्युम आएको थियो भने हिजो 20 अर्बको भोल्युम आएको छ र भोल्युमसहित ब्रेकआउट गरेको छ। अब चाहिँ हामीले आजको बजार चाहिँ के हुनु पर्यो भने 2930 जुन हिजो अस्तिको चाहिँ हाम्रो रेजिस्टेन्स थियो भने अब चाहिँ यो हाम्रो सपोर्ट हुनेछ। यदि बजार योभन्दा माथि बस्नुजेलसम्म 2930 भन्दा माथि बस्नुजेलसम्म चाहिँ हामी आत्तिनु भएन र योभन्दा आजको हाई जुन आजको हिजोको हाई भनेको 2973 को लेभल छ, योभन्दा माथि नै आज सस्टेन भयो भने फेरि बजार एकदम स्ट्रङ हुनेछ। बजारको यात्रा भनेको 3100 3200 को यात्रा हुनेछ। बजार एकदम स्ट्रङ देखिन्छ र आज केही लेभलमा सुरुमा यसरी एउटा पुल ब्याक आएर एउटा करेक्सन आएर यसरी इन्ट्राडेमा करेक्सन आएर यसरी माथि गयो भने बजार एकदम स्ट्रङ देखिनेछ। र अब यसपछिको टार्गेट भनेको हाम्रो योभन्दा अगाडिको हाई हाम्रो कहाँ छ र अर्को हाई भनेको हाम्रो लगभग यो लेभल छ 3040-45को लेभल छ होइन। यो चाहिँ अब हाम्रो टार्गेट हुनेछ र यो लेभलसम्म आएर चाहिँ बजारमा एउटा करेक्सन आउने हो कि भनेर हामीले एउटा एजम्पसन गर्न सक्छौँ होइन। किन भन्दाखेरि 2930 को लेभल हाम्रो रेजिस्टेन्स लेभललाई ब्रेकआउट गर्यो, यहाँ कुनै पनि करेक्सन आउन सकेन होइन। त्यसपछि के भयो, अब यो 3050 को लेभलमा गएर यसलाई ब्रेकआउट सिधै गरिदियो भने पनि यहाँ एउटा रेड क्यान्डल बनेर चाहिँ त्यसपछि 3200 को यात्रासम्म जान सक्छ होइन। अब हेरौँ, बजार हो, बजार जे पनि हुनसक्छ, हामीले त्यही अनुसारको स्ट्राटेजी बनाउनु पऱ्यो। हामी चाहिँ एकदम प्रिपेयर भएर बस्नु पऱ्यो, रेडी भएर बस्नु पऱ्यो होइन। कुन लेभलमा गएर करेक्सनहरू आउन सक्छ होइन। इन्ट्राडेमा आएको करेक्सन चाहिँ हामीले एउटा बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्छौँ। आज पनि सुरुमा इन्ट्राडे करेक्सन आयो भने चाहिँ त्यसलाई हामीले एउटा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ लिन सक्छौँ र 2930 को चाहिँ हाम्रो एउटा स्टप लस राखेर चाहिँ हामीले के लेभलमा बटममा आएको जुन चाहिँ माथि टुप्पोमा भएको स्टकहरूलाई चाहिँ हामीले बेचेर बटममा आएको स्टकहरूलाई चाहिँ हामीले बाई गर्दा त्यस्तो रिस्क पनि देखिँदैन, किनकि हाइड्रो सेक्टर र ब्याङ्किङ सेक्टरमा चाहिँ आज एउटा राम्रो र्याली आउन सक्छ। किनकि अबको यो यस्तो रेजिस्टेन्सहरूलाई ब्रेक गर्न चाहिँ हाइड्रो र ब्याङ्क चल्नुपर्ने हुन्छ, किनकि ब्याङ्क धेरै दिन भएको थियो, अलि सेलाइरहेको जस्तो हामी देख्न सक्थ्यौँ होइन। ब्याङ्क पनि एक दुई दिन सेलाइरहेको छ भनेपछि हिजोबाट केही लेभलमा मुभ आएको देखिन्थ्यो, 2 बजेपछि हिजो ब्याङ्क र हाइड्रोमा अलिअलि मुभ आएको देखिन्छ भनेपछि आजबाट चाहिँ हाइड्रो र ब्याङ्कमा मुभ आयो भने चाहिँ बजारले यस्तो रेजिस्टेन्सहरूलाई चाहिँ ब्रेकआउट गरेर राम्रो एउटा 3200 को लेभलसम्म जान सक्ने सम्भावना एकदम धेरै देखिन्छ। र हामी एकचोटि इन्डिकेटर लगाएर हेरौँ, बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने अप्पर ब्यान्ड सँगसँगै माथि गएको छ, बोलिङ्गर ब्यान्डबाट हामी एकदमै पोजिटिभ छौँ। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ, एमएसिडी लाइन जिरो लाइनभन्दा माथि नै छ, हिस्टोग्रामबाट एकदम स्ट्रङ हुँदै माथि गएको छ, एमएसिडीबाट पनि हामी एकदमै पोजिटिभ छौँ। त्यसै गरी हामी आरएसआई लगाएर हेरौँ, आरएसआई कतिको लेभलमा गएको छ एकचोटि हामी चेक गरौँ। आरएसआई पनि एकदमै इम्पोर्टेन्ट हुन्छ यो लेभलमा, 83 को लेभलमा गइसकेको छ है। योभन्दा अगाडि कतिको लेभलमा गएको थियो, 82 को लेभलमा गएर यो लेभलमा हुँदाखेरि 82 मा गएको थियो, यो लेभलमा हुँदाखेरि 83 को लेभलमा गएको छ र त्योभन्दा अगाडिको लेभलमा हामी गर्छौँ भने 89 को लेभलमा गएको छ भनेपछि होइन लगभग यही रेन्जमा कुनै पनि एउटा रेन्जमा गएर चाहिँ एउटा करेक्सन पक्कै पनि एउटा आउन सक्छ होइन। एक दुईवटा रेड क्यान्डल बन्न सक्छ, त्यो भनेको हाम्रो लागि एउटा बाइङ अपर्च्युनिटी हुनेछ। त्यतिखेर हामीले हेर्नुपर्ने हुन्छ, एकदम अलर्ट हुनुपर्ने हुन्छ। अबको बढाइ भनेको हामीले चाहिँ प्रफिट बुक गर्नको लागि चाहिँ रेडी भएर बस्नुपर्ने हुन्छ होइन। कुनै पनि बेला करेक्सन आउन सक्छ, किनकि आरएसआई ओभरबाउट जोनमा गइसकेको छ होइन, 84 को लेभलमा गइसकेको छ भनेपछि यही 90 को लेभलमा आसपासमा गएर बजारमा करेक्सन आउन सक्छ होइन। आरएसआईबाट पनि हामी एकदमै अब अलि अलर्ट हुनुपर्ने हुन्छ। पिभोटबाट हामी हेर्छौँ भने पिभोट R5 भनेको कतिमा छ, 2900 लगभग 80को लेभलमा छ। त्यसपछि R6 देखाएको रहेनछ होइन, R6 देखाएको रहेनछ भनेपछि यो रेजिस्टेन्स लेभल देखाएको छ। यो रेजिस्टेन्स लेभललाई ब्रेकआउट गरिसकेपछि त्यसपछि अर्को टार्गेट चाहिँ पिभोटले त्यसपछि बनाउनेछ, कतिको टार्गेट हुन्छ। पहिला यो लेभललाई चाहिँ आज ब्रेकआउट गर्नु पऱ्यो पिभोटले भनेपछि पिभोटबाट पनि हामी एकदमै पोजिटिभ छ। र एक्चुली हामी 1 आवरबाट हेरौँ, 1 आवरबाट हेर्दा के देखिन्छ बजारमा, 1 आवरबाट हेर्दाखेरि higher high higher low higher high higher low higher high higher low higher high higher low higher high नै छ। यसलाई चाहिँ एक्चुली हामी आरएसआई लगाएर हेरौँ। आरएसआईबाट हेर्दाखेरि के देखिन्छ, आरएसआईबाट हेर्दाखेरि हामी अलि अलर्ट हुनुपर्ने अवस्था चाहिँ यहाँ के देखिन्छ भने प्राइसले यहाँ हायर हाई बनायो, प्राइसले यहाँ हायर हाई बनायो, आरएसआईले हायर हाई बनायो, ठिक छ, यहाँनिर आरएसआईले हायर हाई बनायो, ठिक छ, एकदम राम्रो। त्यसपछि के भयो, यहाँनिर प्राइसले हायर हाई बनायो होइन, आरएसआईले पनि यहाँ के गरेको छ, यसरी एउटा हायर हाई बनायो, त्यो पनि ठिक छ। तर यहाँनिर जुन हिजोको हाई थियो यो हाईमा चाहिँ आरएसआईले मोमेन्टम अलिक लुज गरेको छ भने चाहिँ अलि माथि जान, यो हाई बनाउनु पर्ने थियो, यो बनाउनु सकेन भनेपछि आरएसआई हामी डाइभर्जेन्स देख्न सक्छौँ होइन। यहाँनिर गएर चाहिँ हामी के देख्न सक्छौँ, यसरी एउटा आरएसआईमा डाइभर्जेन्स देख्न सक्छौँ। आरएसआई डाइभर्जेन्स भइसकेपछि करेक्सन आउने हो कि भनेर हामीले एउटा एजम्पसन गर्न सक्छौँ होइन।
प्राइसले हायर हाई बनायो तर आरएसआईले हायर हाई बनाउन सकेन, यो अलि अलर्ट हुनुपर्ने जोनमा आएको छ है। प्राइसले हायर हाई बनाउँदाखेरि आरएसआईले पनि हायर हाई बनाउनु पर्ने थियो तर आरएसआईले हायर हाई बनाउन सकेन भने चाहिँ यहाँनिर गएर चाहिँ हामी प्रफिट भएको स्टकहरूलाई चाहिँ बेच्नुपर्ने अवस्था हामीले देख्न सक्छौँ, किनकि आरएसआईले मोमेन्टम अलिक लुज गरेको छ, किनकि प्राइसले हायर हाई बनाउँदाखेरि आरएसआईले हायर हाई बनाउन सकिरहेको छैन होइन। यो अलि हामीले चाहिँ अलि अलर्ट हुनुपर्ने अवस्था आएको छ होइन। अब आज यसरी प्राइस माथि जाँदाखेरि आरएसआईले पनि हायर हाई बनाउनु पर्ने हुन्छ, बनाएन भने चाहिँ अलि करेक्सन आउन सक्ने सम्भावना पनि एकदम धेरै देखिन्छ होइन। भनेपछि वान आवरबाट पनि हामी एकदमै पोजिटिभ छ र वान आवरबाट हामी यसको सपोर्ट हेर्छौँ भने लगभग लगभग यो लो छ जुन अहिलेसम्मको लो लगभग लगभग त्यही हो 2670को लेभल, 2870को लेभल छ। यो लेभल चाहिँ ब्रेकडाउन गर्नु भएन, यो लेभल ब्रेकडाउन गऱ्यो भने लोवर लो बन्न थालिहाल्छ होइन। यसरी एउटा higher high higher low higher high higher low higher high higher low higher high बनेको छ। अब यो लो ब्रेक गरिदियो भने चाहिँ लोवर लो बनाउन सक्छ। त्यही भएर 2870को लेभल चाहिँ भत्काउनु भएन बजारले है। 2870को लेभल चाहिँ बजारले भत्काउनु भएन। 2870को लेभल भत्काइदियो भने चाहिँ अलिक तल आउन सक्ने सम्भावना एकदम धेरै हुनेछ। त्यही भएर यो जोनहरूलाई चाहिँ हामीले एकदम याद गर्नुपर्ने हुन्छ। यो लेभल चाहिँ हामीले एकदमै लगभग लगभग अलर्ट हुनु पऱ्यो है त। त्यसै गरी हामी विकलीबाट हेरौँ। विकलीबाट हेर्दाखेरि मैले तपाईँलाई यो चार्ट सधैँ नै देखाइरहेको छु। एउटा पेनन्ट प्याटर्न बनाइरहेको छ, एउटा रातो लाइन र अनि हरियो लाइन छ। यसरी रातो लाइनबाट हरियो लाइनमा गयो, फेरि रातो लाइनमा आयो, फेरि हरियो लाइनमा गयो, फेरि रातो लाइनमा आयो र यसलाई ब्रेकआउट गरेर जस्तै एउटा रिटेस्ट गरेर यसरी माथि गएको छ भनेपछि यो हिसाबले चाहिँ लगभग लगभग 3500सम्म जानुपर्ने हो। अब हेरौँ होइन, अब आजको भोलि नै 3500 जान्छ भन्न खोजेको होइन। यो प्याटर्न पेनन्ट प्याटर्न एउटा भ्यालिड ब्रेकआउट भइसकेपछि यसको टार्गेट भनेको यसको लगेर हामी यहाँनिर राख्छौँ यसको पोल होइन, यति चाहिँ हाम्रो टार्गेट हुनसक्छ। अब हेरौँ बजारले होइन, अब यहाँ नै पुग्छ भनेर हामीले चुप्पो लाएर होल्ड गरेर बस्नु त भएन, प्रफिट बुक पनि गर्नु पऱ्यो होइन। त्यही भएर पिनन प्याटर्नमा एउटा भ्यालिड ब्रेकआउट चाहिँ भएको छ होइन। र हामी एमएसिडी लगाएर हेरौँ, विकलीमा एमएसिडीमा केही चेन्जेस भएको छ कि छैन एकचोटि हामी चेक गरौँ। विकलीबाट हामी एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीले एकदमै स्ट्रङ बाई सिग्नल दिएको छ। मैले तपाईँलाई हिजो अस्तिबाट देखाइरहेको छु होइन। यसले जबसम्म सेल सिग्नल दिँदैन होइन, यहाँनिर एउटा स्ट्रङ सेल सिग्नल दियो, त्यसपछि अहिलेसम्म बाई सिग्नल दिएको थिएन, यहाँनिर गएर बाई सिग्नल दिएको छ। हिस्टोग्रामबाट पनि माथि गएको छ भनेपछि विकलीबाट हेर्दा बजार एकदमै पोजिटिभ छ होइन। सर्ट टर्म जे भए पनि विकलीबाट हेर्दा चाहिँ बजार एकदमै पोजिटिभ छ र एउटा bullish pennant pattern valid breakout भइसकेपछि यसको जुन जति ग्याप छ त्यति चाहिँ हामीले टार्गेट लिन सक्छौँ भनेपछि यसरी हेर्दा यस्तो देखिन्छ। र बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने बोलिङ्गर ब्यान्ड अप्पर ब्यान्ड ब्रेकआउटै छ होइन, अप्पर ब्यान्ड ब्रेकआउटै छ। आरएसआई लगाएर एकचोटि हामी हेरौँ। अब आरएसआई लगाएर हामी हेर्छौँ भने आरएसआई 68को लेभलमा छ, 70भन्दा माथि आज ब्रेकआउट गऱ्यो भने एकदमै राम्रो हुनेछ। आरएसआईबाट पनि हामी पोजिटिभ हुन सक्छौँ भनेपछि सबै एङ्गलबाट विकलीबाट हेर्दा पनि एकदमै पोजिटिभ छ बजार होइन। विकलीबाट हेर्दा सबै एङ्गलबाट हामी पोजिटिभै दिन सक्छौँ। र हाम्रो Facebook page smart trader big बुललाई follow गर्नुभएको छैन भने सबैजनाले फलो गर्नु होला। र यसको लिङ्क मैले तपाईँलाई यहाँनिर राखिदिएको छु। हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्सको यहाँनिर मैले तपाईँलाई एउटा फेसबुक लिङ्क राखिदिएको छु होइन। हाम्रो स्मार्ट ट्रेडर बिग बुल र अर्को वाट्सएप लिङ्क छ, यो लिङ्कलाई क्लिक गर्नुभयो भने तपाईँले होइन वाट्सएपमा गएर धेरै कुराहरू सोध्न सक्नुहुन्छ। त्यहाँ मैले वाच लिस्टहरू हालिदिएको हुन्छु होइन, बजारको स्ट्राटेजीहरू हालिदिएको हुन्छु, तपाईँले गएर हेर्न सक्नुहुन्छ। यो फ्री टेलिग्राम ग्रुप हो, यसमा कुनै पनि चार्ज लाग्दैन। र यो हाम्रो free WhatsApp sorry Facebook page छ, यसलाई पनि फलो गर्नुभयो भने तपाईँले धेरै कुराहरूको अपडेट पाउनुहुनेछ है त। आज चाहिँ मलाई ब्याङ्किङ र हाइड्रोले एउटा राम्रो मोमेन्टम समात्न सक्छ जस्तो लागिरहेको छ होइन। बजारलाई चाहिँ ब्याङ्किङले माथि लिएर जान्छ जस्तो लागिरहेको छ। ब्याङ्किङ र हाइड्रोले चाहिँ आज राम्रै माथि लिएर जान्छ जस्तो लागिरहेको छ मलाई चाहिँ है। BANKING banking. Banking index हामी हेर्छौँ भने ब्याङ्किङ इन्डेक्समा एउटा जुन हिसाबले हिजो एउटा बुलिस क्यान्डल बनेको छ। ब्याङ्किङ इन्डेक्स हामी हेर्छौँ भने जुन हिसाबले हिजो भोल्युम आएको छ भनेपछि ब्याङ्कको यात्रा अझै सकेको छैन होइन। ब्याङ्कको अब रेजिस्टेन्स भनेको सिधै यहाँनिर छ। ब्याङ्किङ इन्डेक्सको रेजिस्टेन्स भनेको यहाँ छ सिधै होइन, यो लेभल छ। यो रेजिस्टेन्स लेभलसम्म एकचोटि जान सक्छ होइन। लगभग यो 1632को लेभल छ र यसलाई ब्रेकआउट गरिसकेपछि त्यसपछिको ब्याङ्किङ सेक्टरको यात्रा भनेको लगभग यो लेभल छ होइन, 1760को लेभल छ, यो लेभलसम्म चाहिँ जान सक्छ भनेपछि ब्याङ्किङ इन्डेक्स राम्रै देखिरहेको छ र आज चाहिँ ब्याङ्किङ इन्डेक्सले ब्रेकआउट गर्नु देखिन्छ होइन। यो लेभलहरूलाई रिटेस्ट गरेर यसरी माथि जाने सम्मान देखिन्छ र ब्याङ्किङ इन्डेक्सले यसलाई ब्रेकआउट गर्नु भनेको मार्केटमा पनि एउटा ब्याङ्किङ इन्डेक्सले चाहिँ साथ दिएर बजार चाहिँ 3200को यात्रासम्म जान सक्ने सम्भावना चाहिँ ब्याङ्किङ इन्डेक्सले देखाइरहेको छ। त्यसै गरी हामी हाइड्रो हेर्छौँ भने ब्याङ्किङ र हाइड्रो हेरौँ आज हामी। हाइड्रो सेक्टर हामी हेर्छौँ भने हाइड्रो सेक्टर पनि लगभग हिजो एउटा राम्रो मोमेन्टम आएको छ भोल्युमसहित होइन। अब हाइड्रो सेक्टरको पनि रेजिस्टेन्स लेभल भनेको यो यहाँनिर छ होइन, यो लेभललाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। यो लेभललाई आज ब्रेकआउट गऱ्यो भने चाहिँ हाइड्रोले पनि एउटा राम्रो एउटा मोमेन्टम चाहिँ लिएर आउन सक्छ। भनेपछि सबै एङ्गलबाट हेर्दा हाइड्रो सेक्टर र ब्याङ्किङ इन्डेक्सले चाहिँ आज बजारलाई माथि लिएर जाने सम्भावना देखिन्छ र लानै पर्ने हुन्छ होइन। 3200 ब्रेक गर्नको लागि हाइड्रो र ब्याङ्क चल्नै पर्ने हुन्छ। ओभरअलमा अरू सेक्टरहरू बिस्तारै चलि नै रहेको छ, सबै राम्रै चलिरहेको छ। माइक्रो फाइनेन्स एकदमै ओभर जोनमा माथि टपमा गइसकेको छ होइन। त्यो पैसाहरू हाइड्रो र ब्याङ्कमा छिर्न सक्छ, त्यही भएर त्यस्तो पेनिक हुन पनि केही पनि छैन। र यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने यो मेरो वाट्सएप नम्बर छ, यसमा तपाईँहरूले मलाई मेसेज अथवा कल गर्न सक्नुहुन्छ र यसमा तपाईँहरूको पोर्टफोलियोमा भएको सबै स्टकहरूको एनालाइसिस हुनेछ, पोर्टफोलियो म्यानेजमेन्ट हुनेछ होइन। हामी राइट टाइममा कसरी इन्ट्री गर्ने, राइट टाइममा कसरी एक्जिट गर्ने भन्ने कुराहरूको तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। त्यसको लागि चाहिँ मेरो वाट्सएप नम्बर छ, यसमा तपाईँहरूले मलाई मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लास चाहिँ यही सन्डेबाट एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ र क्लासको लागि पनि तपाईँहरूले मलाई यो मेरो वाट्सएपमा मेसेज अथवा कल गरेर चाहिँ क्लासको लागि पनि तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ। र आजको लागि यति नै, सानो भिडियो लिएर आएको छु। हस्त नमस्ते। हेरौँ बजारले कस्तो रियाक्सन गर्छ, त्यही अनुसारले हामीले बाइसेलको डिसिजन लिनुपर्ने हुन्छ है त।